मनोरञ्जन, भिडियो, म्युजिक र रोचक खबरको साझा च्यानल केटिएम नेपाल, KTM Nepal, KTM Nepal. आनन्द बजारमा भारतीय सुरक्षाकर्मीको गोली लागेर ज्यान गुमाएका गोविन्द गौतम 3 महिना अघि मात्रै वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका थिए। साउदीमा 2 वर्ष बसेर फर्किएका गौतमले सुकुम्बासी बस्तीमा एउटा सानो कच्ची घर बनाउँदै थिए। निर्माणाधीन घर र परिवारजनको अधुरो सपनालाई असरलै छाडेर गोविन्द सधैँका लागि बिदा भएका छन्। एउटा सानो घरका लागि 3 पुस्तासम्म सङ्घर्ष गर्नुपर्ने नियतिबाट गोविन्दका 72 वर्षीय पिता खेमलाल गौतम दलिनले जस्तै थिचिएका छन्। एसएसबीको गोली लागेर बिहिबार मृत्यु भएका गौतम अब कहिले नफर्किने गरी गएका छन् र उनको परिवारमा चाहिँ कहिले नजाने गरी विपदका दिनहरू आएका छन्। घरमा 72 वर्षीय वृद्ध बुबा खेमलाल गौतम र उस्तै उमेरकी आमा हरिदेवी गौतम छन्। जवान श्रीमती सुशीला गौतम र 3 जना नाबालिका छोरीहरू छन्। आशिका गौतम वर्ष 10, आकृति गौतम 7 वर्ष र आसम गौतम 3 वर्षले आफ्ना अभिभावक पिता 2 वर्ष साउदीमा रहँदा त छोरीहरूले पर्खिएकै थिए, तर अब जति पर्खे पनि नआउने बाटोमा गएका छन् उनी। भविष्यमा सुखी जीवन जिउने र फूल जस्ता छोरीहरूलाई उचित शिक्षा दिने सपना साँचेर गोविन्द अरबको मरुभूमिमा पसिना बगाउन गएका थिए, तर नियतिले उनलाई विदेशमा बगेको पसिना उभाउन नपाउँदै आफ्नै देशको सीमामा रगत बगाउन लेखेको रहेछ। बिहिबार भारतीय सुरक्षाकर्मीको गोली कम्मरमा लागेपछि उपचारका लागि धनगढी पुर्याउँदा नपुर्याउँदै गोविन्दको अत्याधिक रक्तस्रावका कारण ज्यान गयो। 3 दाजुभाइ र एक बहिनी मध्ये गोविन्द माइला छोरा हुन्। सामान्य लेखपढ मात्रै गरेका उनी घरको स्थिति नाजुक भएका कारण केही पैसा कमाउने आशामा साउदी पुगेका थिए र 3 महिना अघि मात्रै स्वदेश फर्केर सुकुम्बासी बस्तीमा सामान्य कच्ची घर निर्माणको तयारीमा लागेका थिए। स्थानीय नमुना प्राथमिक विद्यालयमा अध्ययनरत छोरीहरूलाई राम्रो स्कुल पढाउने गोविन्दको सपना अब सपनामा मात्रै सीमित भएको छ। सुशीलाको सिउँदो पुछिएको छ, आमा बाबु भावविह्वल भएका छन्। अत्यन्तै मिजासिला र भद्र स्वभावका गौतमको मृत्युको खबरले माछापुच्छ्रे सुकुम्बासी टोल मात्र होइन, पुरै कञ्चनपुर स्तब्ध भएको छ। गौतमलाई राम्रोसँग चिनेका स्थानीय पत्रकार हेमन्त न्यौपानेले गौतम हक्की र निडर स्वभावका भएको बताउँछन्। माओवादीले दिएको जानकारी अनुसार उनी माओवादी केन्द्रका नगर स्तरीय कार्यकर्ता थिए। गोविन्द गौतम सुकुम्बासी टोलका सर्वहारा युवा हुन्। उनको सपना खासै ठूलो थिएन। ओत लाग्ने एउटा सानो घर होस्, छोरीहरूलाई पढाउन सकियोस्, बुढा भएका बुबा आमालाई स्वास्थ्य उपचार गर्न सकियोस्। तर यति सामान्य उदारस्त सपना पूरा गर्नका लागि पनि गोविन्द जस्तै गरिबका छोराले विदेशमा वर्षौं हड्डी ख्याउनु पर्ने बाध्यता छ। नेताहरू देशमा लोकतन्त्र, गणतन्त्र र संविधानले दिएका अधिकारबारे प्रवचन दिइरहेका छन्, तर आनन्द बजारको माछापुच्छ्रे सुकुम्बासी टोलमा सपनाहरूको यसै गरी निर्मम हत्या हुने गरेको छ, चाहे विदेशी गोलीले होस् या स्वदेशी गरिबीले।